आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको अन्तिम खेल ओमान विरुद्धको खेल वर्षाले अवरुद्ध भएपछि दुवै टिमहरूले एक एक पोइन्ट बाँडेका छन्। लिग 2 को पोइन्ट टेबलमा अमेरिका र क्यानाडाको टिमको तहल्का मचाउँदा अन्य टिमहरू भने लय गुमेको जस्तो देखिराखेका छन्, जस अन्तर्गत नेपाल र युएईको टिम पुच्छारमा रहेका छन्। लगत्तै आउँदै गरेको नेपाल र स्कटल्यान्ड अमेरिका बीचको सिरिजमा नेपाल टिमले आफ्नो मुख्य चुनौतीहरू सुधार गर्नुपर्ने निकै नै आवश्यक रहँदा यसका लागि क्यान कप्तान र नेपाल क्रिकेट संघ क्यानले निकै नै महत्त्वपूर्ण ध्यान दिएर हेर्नुपर्ने समेत आवश्यकता रहनेछ। समग्रमा नेपाल टिम अहिले निकै नै दुष्चक्रमा फसेको छ। जुन ब्याटिङको समस्या नेपाल टिममा रहेको छ त्यो लगातार बल्झिँदै जाँदा कतै विश्व क्रिकेट लिग डिभिजन 2बाट आउट हुनुका साथै ओडिआई गुम्ने समेत नेपाल टिमलाई समस्या रहेको छ। लगभग बाँकी रहेका 28 खेलमा नेपाल टिमले अब 18 खेल जित्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, जुन नेपाल टिमका लागि निकै चुनौतीपूर्णका साथै गर या मरको स्थितिमा समेत नेपाल टिम रहेको छ। त्यसका लागि नेपालले आफ्नो सबैभन्दा कमजोर पक्ष ब्याटिङलाई सुधार गर्नुपर्ने निकै नै जरुरी देखिराखेका छौँ। अमेरिका सिरिज आउन अब केही दिन मात्र बाँकी रहँदा नेपालले क्यानाडा ओमानसँग टी20 सिरिज खेल्नेछ। विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीका लागि अमेरिकातर्फ प्रस्थान गर्नेछ। नेपाली टिम अहिले जुन किसिमको लयमा गुज्रिराखेको छ यो नेपालका लागि निकै नै दुखद र समर्थकहरूका लागि पीडादायक समेत रहेको छ। एकपछि अर्को महत्त्वपूर्ण खेलहरू पराजित बनिराखेको नेपाल टिम 200 रन कटाउन पनि मुस्किल भइरहेको छ। यसकारण नेपाल क्रिकेट संघ क्यानले यसमा निकै नै गम्भीरताका साथ सोच्नुको साथै छिटोभन्दा छिटो ब्याटिङ कोचको आवश्यकता गर्नुपर्ने हामीले देखिराखेका छौँ। कोचले पनि ब्याटिङमा निरन्तरता एकै खेलाडीलाई दिनुपर्ने आवश्यकता रहेको छ। महत्त्वपूर्ण खेलहरूमा खेलाडीहरू परिवर्तन गर्दा ती खेलाडीहरू आफै नै प्रेसरमा पर्ने भएका कारण यस्तो खेलहरूमा खेलाडी परिवर्तन गर्नुभन्दा पनि रणनीति परिवर्तन गर्नुपर्ने हामीले देखिराखेका छौँ। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को पोइन्ट टेबलको कुरा गर्दाखेरि क्यानाडाको टिम शीर्ष स्थानमा रहेको छ। उता अमेरिकाको टिम क्यानाडालाई पछ्याइराखेको छ। आदरणीय दर्शक महानुभावहरू, क्यानाडा र अमेरिकाको टिम आफ्नो टिमलाई निकै नै सशक्त बनाउँदै पोइन्ट टेबलमा कब्जा गरिरहँदा नेदरल्यान्ड तेस्रो, स्कटल्यान्ड चौथो स्थानमा पुगेको छ। टिम नेपाल सातौं स्थानमा रहँदा युएईको टिम आठौं स्थानमा रहेको छ। र अमेरिका सिरिजमा नेपालले आफूलाई पूर्ण रूपमा परिवर्तन गरेर जानुपर्नेछ। जुन ब्याटिङमा गहिरो समस्या नेपाल टिमको रहिरहेको छ त्यसलाई कसरी समाधान गर्ने, कुन खेलाडी ओपनिङमा, मध्यक्रममा कुन खेलाडी र निम्न क्रममा कुन खेलाडीलाई खेलाउने त्यो जिम्मेवारी भने कोच र कप्तानले सशक्त रूपमा डिसिजन लिनुपर्नेछ र खेलाडीहरूले पनि आफ्नो जित्नको लागि खेल्नुका साथै टिकेर खेल्नुपर्ने समेत आवश्यकता रहनेछ। नेपाली ब्याट्सम्यानहरूमा धैर्यताको कमीका कारण पनि नेपाली टिम फसिराखेको छ। अनावश्यक सटहरू लगातार प्रहार गर्दा नेपाली टिमलाई नै घाटा भइराखेको हामीले देखिराखेका छौँ। अब विश्व क्रिकेट लिग डिभिजन 2 मा थोरै खेलहरू बाँकी रहँदा नेपाललाई धेरै नै जित्नुपर्ने आवश्यकता समेत रहेको छ। 8 खेल खेलिसक्दा मात्र 3 अङ्क जोडेको नेपाली टिम सातौं स्थानमा रहँदा अबको खेलहरू जित्दै आफूलाई सुधार गर्न निकै नै अवसर समेत रहनेछ। आगामी खेलमा आफ्नो कमजोरी सुधार गर्दै उत्कृष्ट लय समातोस्, यही शुभकामना रहेको छ। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्, नमस्ते।